राजनीतिक समीकरण परिवर्तन भएसँगै स्थायी सरकार भनिने निजामती प्रशासनमा पनि व्यापक हेरफेर हुने गर्छ। राजनीतिक अस्थिरताले हुने असरले सरकारको सेवा प्रवाहमा समस्या नआओस् भन्नका लागि निजामती प्रशासनलाई स्थायी सरकारका रूपमा स्थापित गर्ने अभ्यास रहिआएको छ। तर राजनीतिक समीकरण बदलिएर प्रधानमन्त्री केपी ओली नेतृत्वमा काङ्ग्रेस एमालेको संयुक्त सरकार बनेको 2 सातापछि सबै मन्त्रालयमा उथलपुथल नै हुने गरी सचिवहरू सरुवा भएका छन्। मन्त्रीपरिषदको सोमबारको बैठकले एकैपटक 21 जना सचिवको सरुवा गर्यो। बैठकले अर्थ, सञ्चार, ऊर्जा, सङ्घीय मामिला, अख्तियार लगायत अति महत्त्वपूर्ण मन्त्रालय र आयोगहरूमा सचिव परिवर्तन गरेको हो। किन सचिवहरू मन्त्रालयमा टिक्दैनन् र सरकारसँगै किन स्थायी भनिने निजामती प्रशासन अस्थिर बन्छ, यो सधैँको प्रश्न हो। सचिव सरुवाको विषयलाई लिएर आज संसदमा पनि सवाल जवाफ भयो।
एकैचोटि यो सरकारले 22 जना सचिवहरू सरुवा गर्दा, त्यो सँगै 19 जना राजदूतहरू फिर्ता बोलाउँदा गम्भीर आशंका चाहिँ पैदा भएको छ। त्यति मात्रै होइन सभामुख महोदय, भ्रष्ट मन्त्रीहरू नियुक्ति गर्दा, बेचनहरू गिरफ्तार गरिएका डिआइजीको सरुवा गर्दा, उद्योगपतिहरूले बकौता विद्युतको नतिर्दा, त्यो सँगै यो जुन सुशासनको कुरा छ, सुशासनको चाहिँ अब रटान छ, त्यो सँगै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई छोड्दिनँ भन्ने गम्भीर चाहिँ अब आशंका यहाँ देखियो सभामुख महोदय।
स्थिर सरकार भनिएको प्रशासन क्षेत्र निकै अस्थिर बनेको छ। प्रशासन क्षेत्रको मूल कानुन सङ्घीय निजामती ऐन अलपत्र छ। शेरबहादुर देउवा नेतृत्वको सरकारले संसदमा विचाराधीन सङ्घीय निजामती ऐन विधेयक फिर्ता लिने निर्णय गर्यो। अहिले फेरि ऐन संसदमा अड्किएको छ। सङ्घदेखि प्रदेशसम्म निजामती प्रशासन अस्तव्यस्त छ, जुन विषयले सरकारले नारामा समेट्ने सुशासनलाई जिस्काइरहेको सुशासनविद डाक्टर हिरामणि घिमिरे बताउनुहुन्छ।
अहिलेको हाम्रो नेपालको सबभन्दा ठुलो समस्या नीतिहरूको चाहिँ स्थायित्व नै हो। नीतिहरू बन्छन् र त्यो कति समय त्यो लागू हुन्छ, त्यसमा चाहिँ विभिन्न त्यो नीतिबाट प्रभावित हुने वर्ग, जस्तै अहिले भनिन्छ लगानी आउन सकेन भन्दैछौँ हामी। अब लगानीकर्ताहरू के भन्छन् भने हामीलाई चाहिँ कम्तीमा 20 वर्षको नीतिगत स्थायित्वको प्रत्याभूति चाहिन्छ भन्छन्। किनभने लगानी गर्दा एकपल्ट लगानी गरेपछि फेरि भोलि सरकार फेरियो भने तुरुन्त लगानी फिर्तै गर्ने भन्ने कुरा आउँदैन। त्यो कारणले गर्दा नीतिगत स्थायित्व नहुनाले त्यो चाहिँ सुशासनमा एकदमै ठुलो असर पर्छ। त्यसको साथै अर्को एउटा यसमा जोडिएको कुरा के छ भन्नुहुन्छ भने विशेषज्ञताको कुरा। अब विभिन्न मन्त्रालयमा बसेर काम गर्नु भनेको त्यो मन्त्रालयको कार्यक्षेत्रमा विशेषज्ञता पनि हासिल गर्दै जानु पनि हो। भनेपछि सचिव भन्नुभयो अथवा चाहिँ सहसचिवहरू भनौँ, यो विभिन्न स्तरका कर्मचारीहरूले एउटा मन्त्रालयमा बसेपछि त्यो मन्त्रालयको कामको बारेमा बिस्तारै विशेषज्ञता विकास गरिरहेका हुन्छन्। अनि तिनीहरूलाई चाहिँ अकस्मात यसरी अपरझट सरुवा गरेर त्यो अहिलेसम्म आफूले आर्जन गरेको विशेषज्ञताको पनि काम लागेन। साथै नयाँ कार्यालयमा जाँदाखेरि, नयाँ मन्त्रालयमा जाँदा त्यो मन्त्रालयको चाहिँ विशेषज्ञताको विषय पनि फेरि नयाँ नै हुन जान्छ। त्यस हुनाले कर्मचारी पनि सधैँ नयाँ नयाँ काममा नयाँ नयाँ विशेषज्ञताहरू सिकेर उसले बसिरहनु पर्ने भयो। त्यो सबैको असर सुशासनमा चाहिँ एकदमै नराम्रोसँग पर्छ।
सङ्घीय निजामती ऐन नआउँदा 2049 सालमा ल्याइएको निजामती सेवा ऐनबाट कर्मचारी प्रशासन परिचालित छ। 2049 सालमा निजामती सेवा ऐन ल्याउँदा मुलुक केन्द्रीकृत शासन प्रणालीमा थियो, तर अहिले मुलुक सङ्घीयतामा गइसकेको छ। मुलुक सङ्घीयतामा गएको 9 वर्ष भइसक्दा पनि निजामती प्रशासन पूर्ण रूपमा सङ्घीयता अनुरूप जान सकेको छैन। अनि राजनीतिक नेतृत्वले खरिदारदेखि सचिवसम्मलाई मनपरी सरुवा गर्ने विषय सरकार परिवर्तनपछिको नियमित परम्परा जस्तो बनेको छ। किरण पौडेल, काठमाडौँ।